यो
भनेपछि प्रतिनिधिबाट यो कुरा
6000 जान्छ मेरो।
तपाईँलाई भनेको कसले
धर्म
भनेको कसले हो त्यस्तो मान्छे?
उहाँकै सस्तो बजारमा पेसा गर्छ, त्यसले दोकान गर्छ।
त्यसलाई त मैले मिनेटभरमा लगेर सस्तो बजार
सस्तो बजारमा दोकान गर्छ त्यो चोर।
ठेकदारले स्पष्ट भनेका छन्, अन्जु केसीले रकम मागेको होइन। त्यति मात्रै होइन, युवराज खतिवडाले गुण्डागर्दी शैलीमा पैसा मागेको कुरा पनि भिडियो क्लिपमा हामी प्रस्तुत गर्नेछौँ।
युवराजले नराम्रो सौदा बोल्यो, त्यहाँबाट मैले निवेदन हालेको, त्यहाँ बैठक बस्दा आएन, तिनीहरूले मलाई माफ मागे।
दुई किस्ता जान्छ, तपाईँ 3 किस्तामा मलाई घर घेर्नुभयो।
पैसा उठाएको प्रमाणहरू छ, यहाँ घरै पछि पैसा उठाएको छ।
एउटाको 100 दिनुपर्छ
पैसा माग्यो भने त्यो कामको भने के हो? माग्यो भने के भयो? 100 रुपियाँ 50 रुपियाँ त उसले मागेको होइन, होइन उसले होइन, मलाई 100 रुपियाँ मागेको भने तालु।
ताण्डव, तथ्य सत्यको खोजीमा।
म अर्जुन गिरी, ताण्डव न्युजमा स्वागत छ। बाँसबारी सिमाना बाटो निर्माण समिति र पोखरा 5 वडा सदस्य अन्जु केसी बीच विवाद चर्किएको कुरा यहाँलाई अवगतै छ। यसभन्दा अगाडि ताण्डव न्युजले त्यस सम्बन्धी भिडियो रिपोर्ट पनि तपाईँहरू सामु प्रस्तुत गरेको थियो। हिजो मात्रै त्यही समितिका अध्यक्ष युवराज खतिवडाले पत्रकार सम्मेलन गरेर आफूलाई अन्याय भएको र विकास गर्न नदिएको भनेर पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा उनले यतिसम्म भने कि वडा सदस्य अन्जु केसीले बाटो बनाए बापत पैसा मागे। युवराज खतिवडाले आफ्नो खल्तीबाटै रकम हालेर त्यहाँ विकास गर्न पाइन भनेर उनले पत्रकार सम्मेलन गरे। त्यो पत्रकार सम्मेलनमा सबै पत्रकार चकित भए। एउटा व्यक्तिले आफ्नो खल्तीबाट पैसा हालेर विकास गर्छ भने जनप्रतिनिधि बाधक किन भनेर। तर वास्तविकता अर्कै रहेछ, जुन कुरा ताण्डव न्युजले सब प्रमाण तपाईँहरूमाझ प्रस्तुत गर्नेछ। युवराज खतिवडाले आरोप लगाएका थिए कि अन्जु केसीले रकम मागेको भनेर। त्यहाँ काम गर्ने ठेकदारसँग अन्जु केसीले रकम मागेको कुरा उनले पत्रकार सम्मेलनमा जानकारी गराएका थिए। हामीले उनै ठेकदारको एउटा भिडियो सार्वजनिक गर्दैछौँ, जहाँ ठेकदारले स्पष्ट भनेका छन् अन्जु केसीले रकम मागेको होइन। त्यति मात्रै होइन, युवराज खतिवडाले गुण्डागर्दी शैलीमा पैसा मागेको कुरा पनि भिडियो क्लिपमा हामी प्रस्तुत गर्नेछौँ। अबको क्रममा यो भिडियो रिपोर्ट। यो जुन बाँसटारी बाटो निर्माणको विषयमा छ नि, तपाईँले युवराज खतिवडा अध्यक्षसँग पैसा माग्नुभयो अरे, त्यो बाटो बनाए बापत तपाईँलाई पैसा दिनुपर्ने भन्ने कुरा जुन आएको छ, यसलाई क्लियर गरिदिनु न।
धन्यवाद। यो जुन युवराज खतिवडाले हिजो मात्रै पत्रकार सम्मेलन गरेर उहाँले एउटा शब्द बोल्नुभयो, वडा सदस्य अन्जु केसीले पैसा माग्नुभयो, 100 रुपियाँको दरले पैसा माग्नुभयो भनेर जुन उहाँ एउटा अपशब्द बोल्नुभयो, यसमा एकदमै म घोर भर्सना पनि गर्छु। र जुन मलाई एक कामदारहरूसँग 100 रुपियाँ लिएर म लिन पर्ने मेरो अवस्था पनि छैन र म लिँदा पनि लिन्न, यो कुरामा सबै विश्वस्त रहे हुन्छ। र उहाँकै ठेकदार सँगले बोलेको कुराहरू र उहाँकै मान्छे जुन सस्तो बजारमा काम गर्ने मान्छे जुन युवराज खतिवडाकै मान्छेले मिलनसँग पैसा मागेको।
जस्तो कि युवराज खतिवडाले पत्रकार सम्मेलनमा बोलेका थिए कि उनले आफ्नै पैसा आफ्नै खल्तीबाट पैसा हालेर विकास गर्छु भन्दा वडा सदस्य नै विकास विरोधी भयो भन्नुभएको छ। उहाँले किन आफ्नो खल्तीबाट पैसा हालेर बनाइरहँदा तपाईँहरूलाई आपत्ति केमा?
उहाँले भन्नुहुन्छ पटक पटक म बाटो बनाउँछु। बाटो बनाउनु नराम्रो कुरा होइन, बाटो बनाउनु राम्रो हो, तर त्यो बाटो कसरी बन्दैछ, कसरी नेतृत्व गर्नुभएको छ भन्ने कुरामा एउटा चासो रहन्छ। कोही व्यक्तिले करोड रुपियाँ लगानी गरेर त्यो बाटो बनाउँछ भने त्यसको पछाडि के भनेर हामीले सोच्नु पर्ने हुन्छ। र उहाँले बिना लागत बिना इस्टिमेट, म त्यहीँको म आफू पनि एउटा उपभोक्ता हो र त्यो बाटोमा मैले पनि लगानी गर्नुपर्छ भनेदेखि उहाँले अस्तव्यस्त सोझा जनताहरूसँग ऐलानी जग्गाको पनि पैसा धम्काएको भरमा पैसा लिनुभएको छ र वृद्धहरूसँग पनि उहाँले बिहान बेलुकी घर घेरा हाल्न गएर उहाँले जबरजस्ती पैसा उठाउन थाल्नुभयो। जब जनगुनासो आयो मसँग, ल यसरी बाटो समितिका मान्छेहरूले हामीलाई यसरी दबाब दिए, आजै पैसा ल्याऊ, भोलि नै पैसा ल्याऊ, नत्र भनेदेखि तपाईँहरूको लाई मैले अब जानेको छु भन्ने खालका एउटा त्यस्ता खालका एउटा भर्सनहरू मसँग सुन्न आए र मैले गम्भीर तरिकाले त्यहाँ मैले बुझ्न थालेँ स्थानीयसँग र धेरै पीडितमा पाएको मैले भेटेँ र जनतासँग ढाड सेकेर होइन, हामीले स्थानीय सरकार हामी आइसकेका छौँ, प्रदेश सरकार पनि यहीँ छ र हामीले महानगरबाट प्रदेश सरकारबाट हामीले सस्तो बजेट सरकारी बजेट ल्याएर यो ठाउँमा हामीले बाटो बनाउँछौँ भन्दाखेरि उहाँको उद्देश्य के हो त्यो बुझ्न सकिएन। सरकारको बजेट ल्याएर बनाएपछि उहाँले आफ्नो खोल्टी भर्न पाउँदैन भन्ने उद्देश्य हो कि अब जनतालाई सहज पर्ने नै हो भनेदेखि उहाँले त्यसरी पैसा उठाउन हुँदैन थियो।
जस्तो कि तपाईँहरूले नै बनाएको उपभोक्ता समिति हो उहाँ, होइन, एउटा अध्यक्ष पनि हो युवराज खतिवडा त्यो बाटोको। अब उहाँले त्यसरी जनतासँग धम्काएर थर्काएर पैसा माग्ने जुन गर्नुभएको छ, यस विषयमा अब तपाईँहरूको के हुन्छ, कानुनी उपचार के गर्नुहुन्छ?
उहाँले जब हामीले नै बनाइयो होला, कोही मान्छेलाई नपढुन्जेल को के छ कस्तो छ राम्रै काम गर्नु होला भन्ने हामीले सोच्यौँ र समिति पनि बनायौँ। जबसम्म हामीले समिति बनाउँदाखेरि थोरै मात्राको काम गर्ने, जस्तो डोजर मात्रै लाउने र ग्याबिङ मात्रै भर्नको लागि हामीले टेम्पररी एउटा समिति बनाइयो र उहाँले चाहिँ अनि अगाडि बढाउँदै जानुभयो काम र जनसमुदायहरूलाई जुन स्थानीयहरूलाई छलफल नगरिकन आफैले निर्णय गरेर तपाईँको जग्गाको घडेरीको यति पैसा लाग्यो, 3000, 4000, 5000 प्रत्येक घडेरीको एउटै बाटो हो भने त रेट पनि त एउटै हुन पर्यो होइन, दायाँ बायाँ सबैलाई एउटै हातको एउटै हुन पर्यो, सबैमा एउटै नियमित रूपले पैसा उठाउनु पर्यो। अनियमितता त्यहाँ धेरै भयो, 6000 7000सम्म पनि व्यक्तिहरूले पैसा हातको तिरेको मैले भेटाएँ। भेटाइसकेपछि अनि त्यहाँ हाम्रो धेरै अलिकति अब छानबिन पनि भयो। भइसकेपछि उहाँले अब त्यस्तो तरिकाले काम गरिसकेपछि जुन एउटा धेरै त्यहाँ स्वार्थीपना देखियो। देखिसकेपछि अब यसरी काम गर्न दिन हुँदैन, जनतालाई अब मारमा पर्यो भन्ने कुराहरू पनि हाम्रो वडा समितिमा चलिरहेको थियो। चलिसकेपछि ल अब हामी त्यहीँको वडा सदस्य जाँदाखेरि नै आउँदाखेरि पनि उहाँ अब सबै उपभोक्ताले त अब हामी यस्तो भयो ल भन्ने खालको कुरा पनि आयो। आइसकेपछि अब हामीले अब यो र उहाँले जुन एउटा त्यो कुरा भयो र अर्को कुरा भर्खर मलाई त्यति थाहा थिएन, उहाँले प्रति जग्गा ओकटेर उहाँले 2 आना लिएर 6-7 आनाभन्दा बढी प्रति जग्गामा घर बनाएर बस्नुभएको रहेछ। सबै कुरा हामीलाई थाहा थिएन। र अनि जब डोजर हान्दै उहाँ हिँड्नुभयो, हिँडिसकेपछि अर्काको घर कम्पाउन्ड भत्काइसकेपछि अनि जनगुनासो के आयो भने आफू सरकारी जग्गामा बस्ने, हाम्रो जस्तो कि 10 मिनट टाइम दिनु बाबु, हामीले हाम्रो सामान थन्काउँछौँ भन्दाखेरि हामीले थन्काउने समय नपाउने, तपाईँहरूलाई जिताएर पठाएको हाम्रो यही हो, हाम्रो घर कम्पाउन्ड भत्काउनको लागि त्यस्तो मान्छेलाई समिति बनाउनु भयो, समितिको अध्यक्ष बनाउनु भयो भनेर जुन नागरिकहरूबाट त्यो खालको गुनासो आइसकेपछि म झस्केँ र उहाँको वास्तवमा के रहेछ त नि भनेर बुझ्दाखेरि वास्तवमा 6-7 आनाभन्दा बढी जग्गा उहाँले ओकटेर बस्नु भएको रहेछ। त्यो ठाउँमा आनाको 20 लाखभन्दा बढी मूल्य पर्छ भने 6 आनाको उहाँले त्यसरी ओगटेर बस्नु भएको रहेछ। यथार्थमा पछि थाहा भयो खोज्दै जाँदाखेरि। र अनि त्यो एउटा कुरा भयो। र को कोले अब सबैले अब जिल्ला प्रशासनमा, अख्तियारमा, महानगरमा त्यहीँको स्थानीयहरूले मुद्दा पनि उजुरी पनि हालिसकेको अवस्था रहेछ। र अवस्था भइसकेपछि अख्तियारबाट, महानगरबाट, जिल्ला प्रशासनबाट त्यो जग्गाको खोजी कार्य भयो। खोजी कार्य भइसकेपछि उहाँले चाहिँ स्पष्ट रूपमा मिचेको भेटियो र नापी कार्यालयले पनि त्यो किटान गरिसकेकी 6 आना उहाँले मिचेको भेटियो। मिचिसकेपछि उहाँलाई जिल्ला प्रशासनबाट, महानगरबाट 15 दिनको र 7 दिनको भत्काउनको लागि स्टे अर्डर आयो। स्टे अर्डर आइसकेपछि यही अन्जु केसीले हो मेरो घर भत्काउन खोजेको भनेर उहाँ मेरो विरुद्धमा लाग्नुभयो, होइन, मेरो विरुद्धमा लाग्नुभयो र उहाँले तथानाम बोल्दै हिँड्नुभयो। र उहाँले फेरि अर्को कुरा के गर्नुभयो भने महानगर, वडा कार्यालय र उसमा जिल्ला प्रशासनलाई उहाँले मुद्दा हाल्नुभयो, उच्च अदालतमा मुद्दा राख्नुभएको रहेछ। र मुद्दा राखिसकेपछि जथाभावी पैसा उठाएपछि त्यहाँ अराजकता पारा भइसकेपछि हरेक कुराको अब हामी एउटा वडा सरकार भइसकेपछि स्थानीय सरकारले अब सोच्न पर्ने कुरा आयो, होइन। वडाप्रति नै अब उहाँले मुद्दा राख्नुभएको छ भने वडा केही पैसाले उहाँ उपभोक्ता समितिको अध्यक्ष बन्न मिल्दैन कानुनले। र त्यही अनुसारले हामीले वडामा निर्णय गरेर अब यस्तो छवि भइसकेपछि र जुन वडामा लाई नै मुद्दा राखिसकेपछि मुद्दा राखुन्जेल अब उहाँ वडाकै उसमा उपभोक्ता बन्न सक्नुहुन्न भनेर हामीले वडाबाट उहाँलाई कारबाही गरिसकेको अवस्था पनि छ। बाटो समितिबाट उहाँलाई हटाइएको अवस्था हो।
वडा सदस्य अन्जुले भने जस्तै युवराज खतिवडाले नाजायज आरोप लगाएको भन्ने कुरा यो भिडियोबाट प्रष्ट हुन्छ। युवराज खतिवडाले पत्रकार सम्मेलनमा लगाएका आरोप र ठेकेदारले बोलेको यो भिडियो हेर्नुहोस्।
अब बाटो यदि खोल्ने हो भने तपाईँहरूले चाहिँ यत्रो यत्रो लगानी गर्ने, तपाईँहरू चाहिँ करोडौँ बन्ने, तपाईँहरूले सामाजिक कार्य गर्ने भन्ने, हाम्रो चाहिँ अस्तित्व नहुने भन्नुभयो। के हुनुपर्ने अस्तित्व भनेर भनिसकेपछि कि तपाईँहरूले चाहिँ वडाले बनाएको भन्नु पर्यो कि भनेदेखि चाहिँ हामीलाई पनि केही चाहिँ छुट्याउनु पर्यो भन्नुभयो। के छुट्याउने हो त नि भनेर प्रश्न गर्दाखेरि एकजना लेबर बराबर चाहिँ हाम्रो मिलन थापा मगर भन्ने छ, उहाँसँग दैनिक 100 रुपियाँ चाहिँ अन्जुले केसी भन्नेले माग्ने भयो। त्यो कुराको लागि मिलन थापा भन्ने है बोलाएर त्यो प्रत्यक्ष रूपमा त्यो हामी प्रमाणित गर्न सक्छौँ।
मेरो 60 जना मान्छे त 6000 जान्छ।
भनेपछि
यो
प्रतिनिधिबाट यो
6000 जान्छ मेरो। मेरो
तपाईँलाई भनेको
कसले हो त्यस्तो मान्छे?
उहाँकै सस्तो बजारमा पेसा गर्छ, त्यसले दोकान गर्छ।
त्यसलाई त मैले मिनटभरमा लगेर सस्तो बजार कारबाही गर्ने कुरा
सस्तो बजारमा दोकान गर्छ चोर।
सुन्नु सुन्नु,
अनि अहिले सस्तो बजारमा तपाईँ सुन्नु सर, म एउटा कुरो बोल्यो भन्नुहोस्, बोल्यो भन्नुहोस्, जे छ तपाईँले त्यसले चाहिँ मैले के भन्छु भनेदेखि त्यो हत्केलामा घुमाइ घुम्ने रहेछ त्यो। मैले त्यतिसम्म बुझेँ कि आज।
अब अमरसिंह बस्दा बस्दा गयौँ क्या, अब हाम्रो त गाडी छैन नि त, अमरसिंह
हत्केलामा घुमाएको भरले बोकेको कुकुरले मृग कहिले पनि मार्दैन।
तिमीले एउटा कुरो के भने हामीले
तिमीले सामाजिक प्रतिनिधिले पनि हाम्रो जनप्रतिनिधिले पनि पैसा मागेको 100 रुपियाँ होइन, एउटाको 100 दिनुपर्छ
पैसा माग्यो भने त्यो कामको भने के हो? त्यो कामको त यस्तो कामको के भनेदेखि यस्तो कुरो, मान्छेले काम गर्छ, काम गराउँछ, जे भएको नाफा खान्छ, अनि त्यहाँदेखि यो मान्छे बन्न खोजेको भनेर त्यसले भनेको हो। अनि मलाई के भन्यो भनेदेखि के आज यहाँबाट यस्तो गरेर काम लाने भए लैजा, होइन भनेदेखि भोलि गएर वडाको चाहिँ इन्जिनियर ल्याउँछु, त्यहाँ नाप्दाखेरि फेल भयो भनेदेखि तँलाई मैले जानेछु भनेको। अनि मैले के शब्द गरेँ आज भनेदेखि ठिक छ, इन्जिनियर भन्दा सायद गएर घर हेर्नुहोस्, इन्जिनियर भन्दा म इन्जिनियर म फलक खुवाइदिन्छु, तर दिदी यो शब्द नगर्नुहोस्, मैले यही भनिदिएको थिएँ।
तिमीले 100 रुपियाँ कि 50 रुपियाँ माग्यो भने के भयो?
100 रुपियाँ 50 रुपियाँ त उसले मागेको होइन, होइन उसले होइन, मलाई 100 रुपियाँ मागेको भने तालु तालु छ नि त्यो, यो यतापट्टिको तालु
को तालु?
सानो बाटोबाट तल घर हुने घरका आडामा
त्यो तालु त्यो तालुले हो।
घरभन्दा यता अगाडिपट्टि एउटा घर थियो नि, एकपालि
100 रुपियाँ माग्ने त्यो
त्यो भने दिलनाथ
तिम्रो दाइ, यिनको दाइ
100 रुपियाँ उसले चाहिँ के
100 रुपियाँ त्यो एउटा बराबर 100 रुपियाँ दिनु भन्छ भने त्यो तालु दिन्छ साथी, होइन भने तँलाई जे पनि गर्छु भने।
काम गर्ने कति
पत्रकार सम्मेलनमा खतिवडाले बाटो निर्माणका लागि स्थानीयले स्वतःस्फूर्त रूपमा रकम दिएको बताए पनि स्थानीयलाई धम्क्याउँदै रकम मागेको र सार्वजनिक जग्गाको समेत रकम लिएको भिडियो अबको क्रममा।
युवराजले नराम्रो सौदा बोलो, त्यहाँबाट मैले निवेदन हालेको, त्यहाँ बैठक बस्दा आएन, तिनीहरूले मलाई माफ मागे, माफ माग्नै पर्यो क्या, सबैले यस्तो भन्नुहुन्न नि आइमाई मान्छेलाई भनेर अनि माफै माग्यो। लोग्ने नहुनेलाई त यस्तो गर्ने क्या, हेर्नु न आइमाईलाई त मेरो छोराहरू नि सोझा छन्, वास्तै छैन उनीहरूलाई, मलाई चाहिने के छ अनि त गर्ने। यो बुढीले त पैसा दिन्नै पर्ने, अझसम्म कसैले त पैसा उठाउन सकेको छैन त्यस्ता धनीहरूसित। म जब एक्लो एक्लो महिला एउटा एक हात भात खाएर किनेको जग्गा घर बनाएको।
कति पैसा दिनुभयो?
मैले मेरो पैसा कति लयो नि, त्यो गाह्रो लगाएको 1 लाख लयो। जग्गाको चाहिने दुई हात के अरे 2000को एक हातलाई 2000को दरले 32,000 लग्यो।
कति हात हो हजुरको?
16।
16 हातको 32,000। अनि त्यो वाल लगाइदिएको
वाल लगाइदिएको 1 लाख लयो। अनि फेरि मैले त्यो जग्गा किनेँ नि, जग्गा किनेको 30 31 32 हजार लियो।
के को जग्गा?
त्यो ऐलानी जग्गा किनेको नि मैले।
32,000 लियो 2,000का दरले।
अँ अँ
अनि वाल लगाइदिएको 1 लाख लियो।
अँ
अनि आएर ऐलानी जग्गाको 32,000, 32,000 आएर 1,64,000 लिनुभयो।
ऐलानी 32,000 40,000 भनेको थिएँ।
40,000 भनेको ठाउँ 32,000 लिनुभयो।
32,000 40,000 भनेको थिएँ। फेरि ऊ आफै पछि आएर अनि के नि हाम्रो एउटा ज्वाइँ पर्ने हुनुहुन्छ कि यहाँ माथि, उहाँले आएर यो ऐलानी जग्गाको नि के पैसा लिन्छ र तैँले, यहाँसित पैसा नलिए तँलाई के के हेर्नुपर्छ म हेर्छु भनेर उहाँले भनेपछि 32मा झऱ्यो।
अनि 32मा झऱ्यो।
तपाईँलाई दाम दिएछु, 2 किस्ता दाम दिँदा तपाईँ 3 किस्तामा मलाई घर घेर्नुभयो। भोलिपल्ट बिहान गएर जम्मै भएका त्यही हाम्रा घर जम्मा हाम्रा बाउलुका, अरू होइन। बाउलुले रोके भन्नु हो, एउटी सुन्नुहोस् न, एउटी टिप्नुहोस् तपाईँ, एउटी बाउलु यिनी हुन्, सुन्नुहोस् है, मसित भेटै छैन, दिइरहन्छ हिजै कहिले दिएन अरे, एउटी बाउलु हिजो दिएन अरे, अर्की बाउलु ऊ पल्लियो त 2 लाख 4 लाख दिने उता खोल्सा पऱ्यो कि मसित सम्बन्ध छैन। मेरा कर्षको मानेले होइन मै आउँछु भने मेरो कुरो सर, मेरो जान्दा श्रीमतीको कुरा श्रीमतीसित पठाएको भने सर तपाईँहरूले चाहिँ तेस्रा किस्तामा घर त्यति जस्ता घर मलाई त्यति भन्नु हो, मलाई कसै केही भन्नु हेर्नुहोस्। सुन्नुहोस् न, तपाईँहरूले बार फालियो, क्षति भयो, मैले सहित गेट फालियो, जम्मै सहियो, घर बचाउँदा नि मैले सहित 2 किस्ता दिने मै भएँ। सुन्नु न, तपाईँले 1.5 महिनासम्म फालेका 1.5 महिनासम्म के भयो त हेर्नुभयो त, कुकुर जाने भयो हाम्रा घर। आज 2 महिना 1 महिना पर्खी भन्दा पनि नपर्खने कुरा मैले बुझ्नै सकिनँ सर। अब कुन विद्या पढ्नु मैले तपाईँलाई दुईवटा नेताले सुन्नुहोस् त।
ल भन्नु,
मेरो नाम आनन्द आचार्य। म यो बाटोको निर्माण समितिमा पनि आबद्ध छु र उपभोक्ता समिति पनि भएँ। पटक पटक मैले चाहिँ यहाँ चाहिँ सही तरिकाले गर्नुहोस्, गलत भइरहेछ भनेर पटक पटक आवाज उठाउने भनेको म मात्रै हो। किनकि म कुनै राजनीतिक मुद्दा, सामाजिक कुरामा राजनीतिक मुद्दा नबनोस्, समाजमा सबैलाई भलाइ होस् भनेर सोच्ने मान्छे। र मैले चाहिँ पटक पटक थुप्रै अफरहरू आइराख्दाखेरि मैले ठिकै छ, होइन बाटोको लागि यो गर्नु हुँदैन, हामीले बाटोको लागि जग्गा दिएको हो, कसैको व्यक्तिको लागि जग्गा दिएको होइन भनेर भन्दाखेरि अहिले तपाईँको यो डिपिसी उठाएको, वालहरू उठाएको यहीँबाट रेखाङ्कनबाट पनि देखिन्छ, यो कम्पाउन्डिङ गरेको रेखाङ्कनबाट देखिन्छ कि एउटा व्यक्तिको 4.5 आना जग्गा जाँदाखेरि अर्को व्यक्तिको जग्गा बढिरहेछ। त्यो चाहिँ यो समितिले काम नगर्ने र पुनः समिति, यो समिति पहिल्यैबाट के भनेपछि 22 फुट र 20 फुटको विवाद थियो, अनि त्यहाँबाट जबरजस्ती डोजर हालियो। सुरुबाटै भन्दाखेरि जबरजस्ती डोजर हालियो, डोजर हालिसकेपछि अब बनाउने नै भन्ने कुराहरू भइसकेपछि पनि फेरि पटक पटक विवादहरू आइरहँदाखेरि कुनै पनि त्यो सल्लाह, मिटिङ, छलफल नभइकन 4-5 जना बस्दै माइनट उठाउँदै आफ्नो मनलाईले काम गरिरहेको अवस्थाहरू आइरहेको हुँदाखेरि चाहिँ अनि हामीले चाहिँ यो हुँदैन, यस्तो तरिकाले काम नगर्ने भन्दाखेरि यहीँनिर देखिरहेको छ। जुन जग्गाहरू मिचिनुपर्ने जग्गाहरू नमिचिकन डिपिसी लाउँदाखेरि पनि समिति नबोलेको 22 फुट मात्रै कायम गरेछ, गुठीको जग्गा भन्दा मिचिदिएको छ। जग्गा त गुठीको होस् या व्यक्तिको होस्, जग्गा त जग्गा हो नि।
तिनीहरूलाई पैसा उठाएको उपभोक्ताले पैसा
मापदण्ड उनीहरूलाई पैसा उठाएको प्रमाणहरू छ, यहाँ घरै पछि पैसा उठाएको छ।
राति राति फोन हानेर।
राति 8 बजे बा बिरामी भइराख्नु भएको छ, उतै तल्लो घर।
यो भिडियो रिपोर्ट हेरेपछि तपाईँहरू क्लियर हुनुभयो होला। हिजो पत्रकार सम्मेलन गरेर कसरी युवराज खतिवडाले सञ्चार माध्यमलाई, पत्रकारहरूलाई भ्रममा पारे भनेर उहाँले गरेका कुकर्तुत हामीले यो भिडियोमा सार्वजनिक गरिसकेका छौँ। उनी त्यही युवराज खतिवडा हुन् जसले सस्तो बजार मापदण्ड विपरीत बनाएका थिए। ताण्डव न्युजले पटक पटक यो विषय उठाइरहँदा लाचार महानगरपालिकाले अझसम्म उनलाई कारबाही गरेको छैन। ताण्डव न्युजका लागि क्यामेरामा दीपक अधिकारी र म अर्जुन गिरी। नमस्कार।